पोखराको लिची बगान जग्गा घोटाला प्रकरणमा पूर्व मन्त्री गुप्ता र श्रेष्ठ सहित 7 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर। शान्ति सुरक्षाको व्यवस्थालाई मजबुत बनाउँदै संयमित रहन सबै पक्षलाई मानवाधिकार आयोगको आग्रह। आसन्न निर्वाचनका लागि दलहरूसँग छलफल गर्ने निर्वाचन आयोगको तयारी। बाढी पहिरोबाट क्षतिग्रस्त सड़क पुनर्निर्माणका लागि 12 अर्ब रुपैयाँ भन्दा बढी खर्च लाग्ने अनुमान। कृषि र पशुपालनमा भएको क्षतिको विवरण संकलन कार्य सुरु। म्यानमारमा सैन्य सरकार विरूद्ध भएको प्रदर्शनका क्रममा 25 जनाको मृत्यु। र आईसीसी टी20 विश्वकप छनौट आजदेखि ओमानमा सुरु हुँदै नेपालले पहिलो खेलमा कुवेतको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
पोखराको लिची बगान जग्गा घोटाला प्रकरणमा पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज एमाले नेता गुप्ता र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठ सहित घर जग्गा व्यवसायी सुजन लामा, यमकुमारी गुरुङ, तुलसीराम बुढा मगर विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको हो। उनीहरूविरुद्ध समेत 78 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। त्यस्तै मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी विरुद्ध 53 लाख र खमबहादुर पुन विरुद्ध 25 लाख रुपियाँ बिगो माग दावी गरिएको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सजाय हुने अख्तियारले जनाएको छ। कास्कीको पोखरा बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हिनामिना गर्ने योजनामा भएको घुस डिल प्रकरणमा पूर्व मन्त्री द्वय र बिचौलिया सहितका व्यक्तिको अडियो सार्वजनिक भएपछि यो प्रकरणमा मुद्दा अघि बढेको हो। घुस डिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले हालको राजनैतिक परिस्थितिमा सबै पक्षलाई संयमित र मर्यादित रहन आग्रह गरेको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै हिंसात्मक गतिविधि, घृणायुक्त अभिव्यक्ति र सामाजिक सद्भावमा खलल पुग्ने कार्य रोक्नुपर्ने बताएको छ। शान्ति सुरक्षा र विधिको शासन कायम राख्न राज्यका निकाय र नागरिक दुवैको दायित्व रहेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विकसित परिस्थितिमा विभिन्न समूह, राजनैतिक दल र व्यक्तिहरूबाट अभिव्यक्त विचार र त्यसबाट शान्ति सुरक्षामा पर्न सक्ने प्रभावलाई ख्याल गर्न आयोगले भनेको छ। साथै जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लंघनका घटनाको अनुसन्धानलाई तीव्रता दिनुका साथै तथ्य विवरण संकलन गर्ने कामलाई आयोगले निरन्तरता दिइरहेको जनाएको छ। आयोगले सामाजिक सद्भाव कायम राख्दै जनमतमा आधारित स्वच्छ राजनैतिक प्रतिस्पर्धा मार्फत वर्तमान संक्रमणकालीन अवस्थालाई निकास दिनु राज्यका सम्बन्धित निकायको दायित्व भएको उल्लेख छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी छलफलका लागि असोज 30 गते राजनैतिक दललाई बोलाएको छ। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनमा कम्तीमा एक वडा सदस्यसम्म विजय हासिल गर्ने राजनीतिक दललाई आसन्न निर्वाचनको तयारीबारे छलफलमा आउन पत्राचार गरेको आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले जानकारी दिनुभयो। आयोगले नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूलाई पत्राचार गरिएको जनाएको हो।
यसैबीच निर्वाचन आयोगले आगामी फागुन 21मा हुने निर्वाचनको तयारी स्वरूप मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। आयोगले आज एक सूचना जारी गर्दै जुन कुनै स्थानबाट आफ्नो नाम दर्ता गराउन सकिने जनाएको हो। आयोगका अनुसार आधिकारिक वेबसाइटबाट अनलाइन फारम भरी आफूलाई पाएक पर्ने निर्वाचन कार्यालयबाट फोटो खिचाउने तथा बायोमेट्रिक दिन सकिने व्यवस्था मिलाइएको छ। काठमाडौँ उपत्यका भित्रका लागि काठमाडौँको मेन भवन स्थित जिल्ला निर्वाचन कार्यालय, ललितपुरको जावलाखेल स्थित कार्यालय र भक्तपुरको सल्लाघारी स्थित सृजना नगरमा रहेको आयोगको कार्यालयबाट सो सेवा लिन सकिनेछ। नाम दर्ता प्रक्रिया आगामी कार्तिक मसान्तसम्म खुला राखिएको जनाउँदै निर्वाचन आयोगले सबैलाई सहभागी हुन आग्रह समेत गरेको छ।
बाढी पहिरोका कारण क्षति पुगेका सडक पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनर्निर्माणका लागि 10 अर्ब 68 करोड रुपियाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपियाँ बाँकी रहेको मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सञ्चालन उच्च प्राथमिकतामा राखी मातहतका निकायले काम गरिरहेको बताउनु भएको छ।
मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि 1.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। क्षति भएका कोशी, मध्यपहाडी, हुलाकी, अरनिको, कान्ति, नारायणगढ, मुगलिन लगायतका राजमार्गको पुनर्निर्माणका लागि झन्डै 3 अर्ब 77 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। त्यस्तै क्षति पुगेका 17वटा स्थायी पुल पुनर्निर्माणमा 4 अर्ब 52 करोड रुपियाँ लाग्ने अनुमान छ। क्षति पुगेका र सडक सञ्चालनका लागि राख्नुपर्ने नयाँ बेले ब्रिजका लागि 80 करोड रुपियाँ लाग्ने अनुमान छ। वैकल्पिक सडक पुनर्निर्माणका लागि 1 अर्ब 59 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ।
यसैबीच कृषि र पशुपक्षी विकास मन्त्रालयले हालै भएको भारी वर्षाका कारण देशभर कृषि र पशुपालनका क्षेत्रमा भएको क्षतिको विवरण संकलन कार्य शुरू गरेको छ। मन्त्रालयले सातै प्रदेशबाट क्षतिको प्रारम्भिक विवरण संकलन गरी केन्द्रमा पठाउन निर्देशन दिएको हो। बाढ़ीबाट नोक्सान भएको कृषि वस्तुको प्रकार, परिमाण, पशुपक्षीको नोक्सानी, गोठमा भएको क्षतिको अवस्था र व्यावसायिक फार्म प्रभावित कृषकको अवस्थाबारे विवरण संकलन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालय मातहतका सबै प्रदेशमा रहेका कृषि कार्यालयले सम्बन्धित स्थानीय तहको समन्वय र सहयोगमा क्षतिको तथ्याङ्क संकलन गरिनेछ। बाढ़ीका कारण कृषि क्षेत्रमा भएको क्षतिको विवरण संकलनपछि तथ्याङ्कको आधारमा किसानले गरेको योगदानको मूल्याङ्कन गरी सम्बन्धित किसानलाई आवश्यकता अनुसार सहयोग र सुविधा उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। मन्त्रालयले किसानले बाली र पशुधनमा बीमा गरेको भए त्यसको सहजीकरण, मल, बिउ, बिजन, प्रविधि, प्राविधिक सिप लगायतमा सहयोग उपलब्ध गराउने र आवश्यकता भएको स्थानमा क्षतिपूर्ति समेत उपलब्ध गराउने जनाएको छ।
भदौदेखि मङ्सिरसम्म सेतो पुतलीको संक्रमण हुने गरेको छ। सेतो पुतलीले आँखामा आक्रमण गरे आँखाको ज्योति गुम्ने जोखिम उच्च रहेको विज्ञहरू बताउँछन्। हिमाली जिल्ला ताप्लेजुङमा आँखामा हुने संक्रमणको अवस्था छुट्याउन नसक्दा थप समस्या हुने गरेको प्रसङ्गसहित ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमले तयार पारेको एक सामग्री।
सापु पनि भनेर बुझिने सेतो पुतलीको झुस आँखामा परेपछि ताप्लेजुङको फक्तालुङ गाउँपालिका 6 लेलेपका बसन्त लिम्बू यतिबेला थप उपचारको खोजीमा झापाको बिर्तामोड पुग्नु भएको छ। आँखामा पुतली परेको 3 दिनपछि उपचार केन्द्र ताप्लेजुङ आउनुभएका उहाँलाई ढिलो भएको भन्दै झापामा रेफर गरिएको हो। सुधार हुन सक्ला कि भन्ने अपेक्षा भए पनि उहाँको पुरै आँखाको ज्योति फर्कने सम्भावना निकै कम रहेको आँखा उपचार केन्द्र ताप्लेजुङका क्लिनिक इन्चार्ज काजी गुरुङ बताउनुहुन्छ।
उहाँलाई चाहिँ पुरै सापु भइसकेको अवस्थामा आउनुभएको थियो। उहाँ चाहिँ किन त्यसो गर्नुभएछ भने उहाँलाई चाहिँ थोरै चेतनाको कमी भयो होला, आँखा रातो भयो, बिजायो, दुख्यो भनेर चाहिँ उहाँ चाहिँ आफ्नै उपचारतिर लाग्नु भएछ। अनि त्यसपछि चाहिँ अलिकति उपचार अब नभएपछि धामी झाँक्री लाउनेतिर लाग्नु भएछ। अनि लागिसकेपछि चाहिँ अब उहाँको केही न अवस्था अब जुन क्रिटिकल अवस्थामा पुगिसकेपछि मात्रै उहाँ आउनुभएको थियो र उहाँको चाहिँ आँखा चाहिँ थोरै चाहिँ लाइट मात्रै देख्न सक्ने, हल्का उज्यालो मात्रै देख्न सक्ने अवस्थामा भएर आउनुभएको थियो।
पाथिभरा क्षेत्रको माथिल्लो फेदीका एकजना होटल व्यवसायी सुनिल कुमार लिम्बू आँखा भिजाउन थालेपछि आँखा उपचार केन्द्र ताप्लेजुङ आउनुभयो। उपचार केन्द्रमा आउनुभन्दा अगाडि उहाँले तातो भात रुमालमा हाल्नुभयो र आँखा सेकेको सेकेकै गर्नुभयो। दाहिने आँखामा सेतो पुतलीको झुस परेपछि आउनुभएका उहाँलाई स्वास्थ्य कर्मीले यही उपचार सम्भव छ भनेर औषधि दिएका छन्। त्यही औषधि लगाएर अहिले आफ्नो आँखा पहिलाकै अवस्थामा ल्याउने प्रयास गरिरहनु भएको छ र आशा पलाएको पनि बताउनुहुन्छ।
आँखा हस्पिटलले दबाई दिइरहेछ, तातो भातले पनि सेकिरहेको थिएँ, अलि अथवा भइरहेछ तपाईँको त्यस्तो बिजाउने ओर्ने पोल्ने छैन, अलिकति आश जागिरहेछ। तातो खानाले सेकेँ मैले चाहिँ 8-10 चोटि नै खानाले रुमालमा पोको पारो अनि सेक्ने झ्याम झ्याम।
गत वर्षको तुलनामा ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा यस वर्ष सेतो पुतलीको संक्रमण बढी नै देखिन थालेको छ। 24 घण्टामै उपचारको पहुँचमा पुगिसक्नुपर्ने, अन्यथा आँखाको ज्योति गुम्ने भएकाले विशेष तनाखुप हुनुपर्ने सुझाव स्वास्थ्य कर्मीको छ। सेतो पुतली देखिने यो प्रारम्भिक अर्थात् सुरुवाती चरण मात्रै भएकाले यसको जोखिम मंसिरसम्मै रहन्छ। हरेक दिन 30 देखि 40 जना आँखाको उपचारमा आउँदा 4 देखि 5 जना सापुका हुने गरेका छन्। अझ जोखिम त यति बेला आँखा पाक्ने पनि समय भएकाले सापु र आँखा पाकेको तत्काल नछुट्याए अझै बढ्न सक्ने जोखिम रहेको छ। फेरि काजी गुरुङ।
यो बेलामा चाहिँ हाम्रो आँखा पाक्ने रोग पनि हुन्छ र आँखा पाक्ने रोग भइसकेपछि मान्छेहरूले कतिले चाहिँ धेरै के गर्छन् भने आँखा पाक्ने रोग होला भनेर 2 दिन 3 दिन आफ्नै अब हाम्रो हेल्पपोस्टमा पाउने औषधिहरू, अरू कसैले लगेको औषधिहरू लगाएर बस्ने अनि सफा गर्ने गरेर बस्छन् उहाँहरू। र उहाँहरूलाई थाहा हुँदैन कि म यो अन्ध हुँदैछु भनेर। अब कति अब सापु नै भयो भन्ने कुरा पनि कतिलाई थाहा हुँदैन र अहिले चाहिँ हामीले कति धेरै डाटाहरू पनि थाहा हुँदैन। अब यो गत सालको डाटाले भन्दा चाहिँ के भन्छ भने म चाहिँ मलाई चाहिँ यसरी आँखा दुख्ने रोग थियो, मैले यसरी दबाई लगाएँ, अनि दबाई लगाइसकेपछि मेरो चाहिँ भएन भनेपछि पछि आँखा नदेखेपछि मात्रै उहाँलाई थाहा हुन्छ कि सापु भएको रहेछ भनेर।
आँखा शरीरको संवेदनशील र महत्त्वपूर्ण अङ्ग भएकाले यसको विशेष निगरानी गर्नु जरुरी हुने आँखाको क्षेत्रमा काम गर्नेहरूको सुझाव रहेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
सार्वजनिक सवारी साधनमा अनिवार्य टिकट लिएर मात्रै यात्रा गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले अनुरोध गरेको छ। टिकट नदिई मनलाग्दी भाडा असुलेको गुनासो बढेको भन्दै महासंघले मातहतका निकाय र व्यवसायीलाई टिकट दिएर मात्र यात्रा गराउन निर्देशन दिएको हो। यात्रुले टिकट काट्दा भाडा दरमा एकरूपता हुनुका साथै सुरक्षा र विपद जोखिम न्यूनीकरणमा समेत सहयोग पुग्ने महासंघको भनाइ छ। जेनजी आन्दोलनका सिलसिलामा प्रहरीबाट लुटिएका हातहतियार र आपराधिक प्रवृत्तिका फरार कैदी बन्दीका कारण सुरक्षामा चुनौती देखिएको र सवारीमै चोरी लुटपाट हुन सक्ने अवस्था भएकाले पनि टिकट काटेरै यात्रा गर्न अनुरोध गरिएको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। यस्तै यात्रु ठगिए वा समस्यामा परे तत्काल प्रहरीलाई पनि सम्पर्क गर्न महासंघले आग्रह गरेको छ।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्मानमा चौधरी ग्रुपले समवेदना उच्च सम्मान व्यक्त गर्दै प्रत्येक शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। चौधरी ग्रुपले आज विज्ञप्ति मार्फत आन्दोलनका क्रममा आफ्नो निजी निवास, कार्यालय, सोरुम र कारखानामा भएको ठूलो क्षति र विध्वंसले गहिरो पीडा दिएको उल्लेख गर्दै पुनर्निर्माणको यात्रामा दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेको छ। चौधरी ग्रुपले आफ्नो टिम मार्फत सम्पूर्ण शहीद परिवारसँग सम्पर्क गरिरहेको र सो प्रक्रियामा सहयोग गर्नका लागि इच्छुक व्यक्तिहरूले कम्पनीका कर्पोरेट कम्युनिकेसन विभाग प्रमुख मधुसूदन पौडेललाई सम्पर्क गर्न सक्ने जनाएको छ।
सुनसरीको झुम्का कारागारबाट भदौ 23 गते राति भागेका 1575 जना कैदीबन्दी मध्ये 700 कैदी अझै फरार रहेका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते राति आन्दोलनकारी कारागार पुगेर कैदीलाई भगाएका थिए। रातभर शान्त रहेको कारागार राति एकाएक तनावग्रस्त बनेको थियो। आन्दोलनका कारण सो दिन दिउँसो देशभरका कारागारबाट कैदीबन्दी भागेको थाहा पाएपछि झुम्का कारागारका कैदी पनि आन्दोलनकारीको सहयोगमा फरार भएका थिए। कारागार प्रशासनका अनुसार सो दिन सुरुमा राति 10:30 बजे ब्लक बीबाट 450 को हाराहारीमा कैदी भागेका थिए। अहिले कारागारमा 1118 जना मात्रै कैदीबन्दी रहेको कारागारका जेलर सुभाष लामिछानेले जानकारी दिनुभयो।
यसैबीच कैलाली कारागारबाट फरार भएका 666 जना कैदीबन्दी मध्ये आजसम्म 302 जना अझै फरार भएका छन्। फरार रहेका मध्ये 60 जना भन्दा बढी जघन्य अपराध मुद्दाका कैदीहरू रहेको बताइएको छ। आफै फर्केका र सुरक्षाकर्मीले नियन्त्रणमा लिएर कारागार फर्काएकाहरूको संख्या 364 रहेको छ। कर्तव्य ज्यान, ज्यान सम्बन्धी कसुर, ज्यान मार्ने उद्योग, हात हतियार खरखजाना र जबरजस्ती करणी आत्महत्या दुर्सान अभियोगका फरार कैदीबन्दीको संख्या 141 रहेको कैलाली कारागारले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल सरकार र जर्मन सरकार बीच दुईवटा सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र जर्मन सरकारको तर्फबाट नेपालका लागि जर्मन राजदूत उडो भोल्जाले हस्ताक्षर गर्नुभएको छ। वित्तीय सहयोग अन्तर्गत जर्मन सरकारले ऊर्जा वितरणलाई सबलीकरण कार्यक्रमका लागि 20 मिलियन युरोसम्मको सहयोग प्रतिबद्धता जनाएको छ। सो परियोजना नेपाल विद्युत प्राधिकरण मार्फत कार्यान्वयन गरिनेछ। सम्झौता अनुसार परियोजना सन् 2029 सेप्टेम्बर 5 भित्र सम्पन्न गरिसक्नुपर्नेछ। कृषि तथा निजी क्षेत्र विकास क्षेत्रमा समावेशी र जलवायु प्रतिकारशील आर्थिक विकास प्रवर्धन गर्ने कार्यक्रम मार्फत सहयोग भनिएको छ।
पहिरोले राजमार्ग अवरुद्ध भएसँगै काठमाडौँ उपत्यकामा आकाशिएको हरियो तरकारीको भाउ घट्न थालेको छ। आपूर्तिमा सहजतासँगै भाउ घट्न थालेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको हो। समितिको तथ्याङ्क अनुसार एक साताको तुलनामा अधिकांश हरियो तरकारीको होलसेल मूल्य घटेको छ। टनेलको गोलभेडा 25% घटेर 31 रुपियाँ, भारतीय गोलभेडाको मूल्य 28% घटेर 22 रुपियाँमा बिक्री भइरहेको छ। गोलभेडासँगै स्थानीय काउली, सेतोमुला, बोडी, घिउसिमी, भटमासको ओसा, तिते करेला, पाकेको फर्सी, रायोको साग, पालुङ्गो साग, च्याउ लगायतका तरकारीको मूल्य घटेको हो। कालीमाटी फलफुल तथा तरकारी बजारमा भित्रिने तरकारीले उपत्यकाको करिब 70 देखि 75% माग धान्दै आएको छ। बाँकी माग बल्खु, बालाजु, टुकुचा, कोटेश्वर र चापाही लगायतका तरकारी बजारले धान्दै आएका छन्। उपत्यकामा धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर र तराईका विभिन्न जिल्लाबाट तरकारी भित्रिने गरेको छ। भारतबाट पनि केही मात्रामा तरकारी आयात हुने गरेको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारमा सैनिक सरकार विरुद्धको प्रदर्शनका क्रममा 25 जनाको मृत्यु भएको छ। सेनाले भीडमाथि दुईवटा बम खसाल्दा उनीहरूको मृत्यु भएको हो। मध्य म्यानमारको चाउङ यु टाउनसिपमा भएको सो घटनामा 27 जना घाइते भएको निर्वाचित सरकारका प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणको समयमा 100 जना भेला भएको समाचारमा जनाइएको छ। म्यानमारको पिपुल्स डिफेन्स फोर्स PDF भनेर चिनिने समूहका अनुसार सम्भावित हवाई आक्रमणबारे जानकारी भए पनि अपेक्षा गरिए अगावै भेला भएका नागरिकको समूहमाथि सेनाले आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय अधिकारीहरूका अनुसार निर्धारित समय अघि नै प्रदर्शन रोक्ने प्रयास गर्दै गर्दा आक्रमण भएको हो। सन् 2021मा सेनाले सत्ता कब्जा गरेदेखि हालसम्म म्यानमारमा हजारौंको मृत्यु भएको छ भने लाखौं नागरिक विस्थापित भएका छन्।
यस वर्ष रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई दिने घोषणा भएको छ। वैज्ञानिक सुसुमु कितागावा, रिचार्ड रबिन्सन र ओमार एम यागीलाई मेटल अर्गानिक फ्रेमवर्कमा पुर्याएको योगदान स्वरूप सो पुरस्कार दिने घोषणा गरिएको हो। तीन वैज्ञानिकले अणुबाट मिलाएर संरचना बनाउने बारे नयाँ तथ्य पत्ता लगाएका थिए। त्यसलाई नोबेल कमिटीले आणविक वास्तुकलाका रूपमा चित्रण गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेट एसिया तथा इस्ट एसिया पेसिफिक छनौट आजबाट ओमानमा सुरु हुँदैछ। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेलमा आज कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। मस्कट स्थित अल अमेरेत क्रिकेट ग्राउन्डमा हुने खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। रोहित पौडेलको कप्तानी र स्टुअर्ट लको प्रशिक्षणमा रहेको नेपाल छनौट दावेदार टिम हो। टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग 3 खेलको T20I series 2-1ले जित्दै नेपाल ओमान पुगेको छ। युएईको शारजाहमा आईसीसीको पूर्ण सदस्य राष्ट्र विरुद्धको सिरिज अघि नेपालले अस्ट्रेलियाको पनि भ्रमण गरेको थियो। वार्मअप म्याचमा पनि कतार र ओमानलाई हराएको नेपालको मनोबल उच्च छ। तेस्रो पटक विश्वकप खेल्ने सपना पूरा गर्ने लक्ष्यसहित ओमान पुगेको नेपालको तयारी राम्रो छ। दुवै टिमका लागि छनौटको पहिलो खेल महत्वपूर्ण रहनेछ। पछिल्ला 3 T20Iमा नेपालले 2 र कतारले 1 खेल जितेका छन्। गत अप्रेलमा हङकङमा भएको 4 देश सम्मिलित सिरिजको फाइनलमा नेपाल कुवेतसँग 3 रनले पराजित भएको थियो।
र नेपाली महिला क्रिकेट टोलीले मलेसिया विरुद्धको T20 cricket series 3-2 जितेको छ। नेपालले आज भएको पाँचौं म्याचमा मलेसियालाई 5 विकेटले पराजित गर्दै सिरिज कब्जा गरेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। नेपाली ब्याटर रुबी पोदारले 26 र उपकप्तान पूजा महतोले 23 रन बनाएका थिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 103 रन बनाएको थियो। कविता कुँवरले 4 ओभरमा 16 रन खर्चेर 3 विकेट लिइन्। राजमती ऐरीले 3 ओभरमा 15 रन खर्चेर 3 र रचना चौधरीले 3 ओभरमा 16 रन खर्चेर 1 विकेट लिइन्। नेपालले अघिल्लो दिन चौथो खेलमा 6 विकेटको जित हात पार्दै सिरिजमा 2-2 को बराबरी गरेको थियो। नेपालले सन् 2023मा पनि मलेसिया भ्रमणमा खेलिएको 5 T20 अन्तर्राष्ट्रिय खेलको सिरिज 3-2ले नै जितेको थियो।
हवस् नै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।